आजको दिन संहिता दिवस मनाउने मात्रै नभएर हाम्रो सम्पूर्ण कानुनी यात्राहरूलाई सम्झिने, आजको अवस्थाको समीक्षा गर्ने र भोलिको कानुन कस्तो बनाउने भन्ने गम्भीर प्रश्न लिएर समीक्षा गर्ने दिन पनि हो जस्तो मलाई लाग्दछ। नेपालको कानुनी इतिहास पल्टाएर हेऱ्यौँ भनेदेखि तत्कालीन समयमा हरेक समाजका हरेक परिवेशमा आफ्ना आफ्ना न्याय थिति बसाल्ने परम्पराहरू थिए, चलन चल्तीहरू थिए। मल्लकालमा विकसित भएको मानव न्यायशास्त्र नेपालको प्राचीन कानुनी परम्पराको महत्त्वपूर्ण दस्तावेज हो, जुन हामी सबैलाई थाहा छ। त्यस पछाडि 1910 सालमा जङ्गबहादुर राणाले मुलुकी ऐन जारी गर्नुभयो। नेपालमा पहिलो पटक लिखित कानुन दस्तावेजीकरण भयो। तत्कालीन समयमा ती कानुनमा लेखिएका विषयवस्तुहरूमा धेरै विषयवस्तुहरू समेटिएका थिए, जसलाई आज पल्टाएर हेऱ्यौँ भने आजको समाजले ती विषयवस्तुहरूमा धेरै विमतिहरू पनि राख्दछ। तर कानुन समाजको ऐना हो। त्यस समयमा समाज कस्तो थियो भन्ने कुरा हामी तत्कालीन समयको कानुन हेरेर थाहा पाउन सक्दछौँ। पछि 2020 सालमा नयाँ मुलुकी ऐन आयो। राजनैतिक परिवर्तनहरू भइसकेपछि नयाँ परिवेशमा, नयाँ समाज बदलिनु परिवेशमा नयाँ मुलुकी ऐन जारी भयो। त्यसमा धेरै विषयवस्तुहरू तत्कालीन समाजलाई सम्बोधन गर्नुपर्ने विषयवस्तुहरू समेटेर पनि आयो। त्यसमा धेरै पटक संशोधनहरू भए। संशोधनहरूले समाजको आवश्यकताहरूलाई, समाजमा बदलिएको परिवेशलाई सम्बोधन गर्ने काम भयो भन्ने मलाई लाग्दछ। 2072 सालमा नेपालको संविधान जारी भयो। नेपालमा विधिको शासन, मौलिक अधिकार, समानता, सामाजिक न्याय, मानवाधिकार, लोकतान्त्रिक गणतन्त्रको आधारलाई मानक बनाएर नेपालको संविधान जारी भयो र त्यसकै आधारमा पछि हाम्रा संहिताहरू आए। ती संहिताहरूमा लेखेका विषयवस्तुहरू समाजलाई एउटा मार्गदर्शन गर्नको लागि तत्कालीन समयमा कार्यदलमा रहनुभएका हाम्रा विज्ञहरूले त्यसलाई आकार दिने काम गर्नुभयो भन्ने मलाई लाग्दछ। हामीले जतिवटा कानुनहरू बनायौँ ती कानुनहरू आजको समाजमा नेपाली समाजको लागि न्यायपूर्ण छ कि छैन भन्ने कसीबाट हामीले हेर्नुपर्दछ। एउटा नागरिकले हामीले लेखेका कानुनहरूले न्याय पाउन सम्भव छ कि छैन, व्यवहारमा हाम्रा लेखेका कानुनहरूले नागरिकलाई न्याय दिन सक्यो कि सकेन भन्ने कोणबाट हामीले समीक्षा गरेर हेर्नुपर्दछ भन्ने मलाई लाग्दछ। आज हामी डिजिटल युगमा छौँ। कृत्रिम बुद्धिमत्ता, साइबर अपराध, डिजिटल कारोबार, नयाँ प्रकारका आर्थिक अपराधहरू, नयाँ नयाँ खालका कुराहरू आइरहेका छन्। अब विगतका समस्याहरू समाधान गर्ने मात्रै होइन, भविष्यमा पनि के हुन सक्दछ भन्ने विषयहरूलाई सम्बोधन गर्नको लागि हामीले कानुन बनाउनु पर्ने आवश्यकता महसुस गरेका छौँ। राम्रो कानुनहरू बन्द कोठामा बसेर पक्कै बन्दैन। हामीले समाजमा भिज्न सक्नुपर्दछ, समाजमा भएका समस्याहरूलाई देख्न सक्नुपर्दछ। राम्रो कानुन बन्न नागरिकको आवाज सुन्नुपर्दछ, विज्ञको ज्ञान पनि लिनुपर्दछ, कानुन व्यवसायीहरूको व्यवहारिक समस्याहरूलाई पनि सुन्नुपर्दछ, प्रहरीको व्यवहारिक समस्यालाई पनि सुन्नुपर्दछ, सरकारी वकिलको व्यवहारिक समस्यालाई पनि हामीले हेर्नुपर्दछ र विभिन्न स्थानीय सरकार, प्रदेश सरकारहरूले भोगिरहेका समस्याहरूलाई पनि हामीले हेर्नुपर्दछ। नागरिक तहदेखि विभिन्न सरकारी संयन्त्रले भोगिरहेका समस्याहरूलाई हामीले एक ठाउँमा लिएर आएर विश्लेषण गऱ्यौँ भने समस्या कहाँ छ र समाधान के गर्नुपर्दछ भन्ने कुरा बल्ल हामीलाई थाहा हुन सक्दछ। त्यसकारणले यही कुरालाई मध्यनजर गर्दै आज संहिता दिवसको अवसरमा म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले मेक your own ल र नो your ल भन्ने थिममा अहिले काम गरिरहेको छ। मेक your own ल भनेर नागरिकलाई कस्तो कानुन बनाउन चाहनुहुन्छ त, कस्तो कानुन बनेको देख्न चाहनुहुन्छ त नागरिकहरू, ल अब आफ्नो कानुन आफै लेख्नुहोस् न भनेर एक हिसाबले सशक्तिकरण गरेको हो। त्यो नागरिकहरूले लेखेको कानुनलाई कानुनी भाषामा लेख्ने काम त हाम्रो हो, तर नागरिकहरूले कस्तो कानुन बनोस् भन्ने चाहनु भएको रहेछ त भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ। त्यस कारणले मेक your own ल र नो your ल भन्ने थिममा हामीले काम गरिरहेका छौँ। नो your ल भनेको चाहिँ कानुनमा यस्तो कानुन बन्नु पर्यो भनेर सुझाव दिनु अगाडि त कानुन कस्तो छ भनेर थाहा पनि पाउनु पर्यो नि। त्यही भएर पहिला कानुन पढ्नुहोस्, नो your ल, त्यसपछि मेक your own ल, कस्तो के सुधार गर्नुपर्छ तपाईँहरू आफै सुझाव दिनुहोस् भनेर हामीले यो थिममा काम गरिरहेका छौँ। अब कानुन मन्त्रालयको जिम्मेवारी विधेयक तयार गर्नु अथवा विधेयकहरू तयार भइसकेपछि तिनलाई चाहिँ ऐनहरू बनिसकेपछि प्रकाशित गर्नु मात्रै होइन, हाम्रो जिम्मेवारी भनेको चाहिँ कानुनी प्रणाली यस्तो निर्माण गर्नु पर्यो जहाँ चाहिँ कानुन स्पष्ट होस्, नागरिकका आवाजहरू पनि सुनियोन्, सबै मानिसले ओहो कानुन त कस्तो राम्रो बन्यो भन्ने कुरा महसुस गर्न सक्नुहोस्। अब आज राष्ट्रिय संहिता दिवसको अवसरमा मैले अर्को विषय पनि जोड्नै पर्छ। भर्खरै मात्रै अब नेपाल बार एसोसिएसनका अध्यक्षज्यूले थोरै कानुन आयोगको बारेमा पनि आफ्नो थोरै टिप्पणी राखेर जानुभयो। त्यसमा मलाई पनि राखौँ राखौँ लाग्यो। वास्तवमा दुईटा कोणबाट यो सरकार बनिसकेपछि दुईटा कोणबाट बहसहरू भइराखेका थिए। एउटा कोण के भने नेपालमा अहिले बोझिलो जुन संरचना छ, आर्थिक हिसाबले अलिक बोझिलो बन्दै गएको संरचना छ, कहाँ कहाँ के के कटौती गर्न सक्छौँ त, हामीलाई आवश्यक नपर्ने चिजहरू हामी काट्दै काट्दै जाउँ भन्ने कोणबाट पनि सरकारले सोचिरहेको थियो। अब धेरै मानिसहरूले विभिन्न ठाउँबाट यी यी संरचनाहरू चाहिँदैन भन्ने क्रममा चाहिँ कानुन आयोग पनि चाहिँदैन भन्ने कोणबाट बहस सुरु भएको थियो। त्यति बेलामा अब दुईटा विकल्प थियो, कि कानुन आयोग खारेज गरेर जाने कि कानुन आयोगलाई बृहत बनाएर जाने, दुईटा विकल्प थियो। त्यस समयमा हामी सबै कानुनका विद्यार्थी हौँ, कानुन आयोगसँग सबै चिरपरिचित नै छौँ भन्ने मलाई लाग्दछ। कानुन आयोगमा बसेर जानुभएका सर म्याडमहरू, त्यसलाई नेतृत्व गरिरहनुभएका सर म्याडमहरू यहीँ हुनुहुन्छ। यहाँहरू सबैलाई थाहा छ कानुन आयोग कुन अवस्थामा सुरु भएको थियो, त्यसको योगदान थियो, कसरी काम गरिरहेको थियो र अस्ति भर्खरसम्म र आजको दिनसम्म पनि भनौँ, किनभने पुनर्संरचना भइसकेको छैन, कुन अवस्थामा हिँडिरहेको छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। त्यो संरचनामा कस्तो अवस्थामा चलिरहेको छ र चलिरहेको थियो भन्ने कुराको समीक्षा हामी आफूले गरौँ। अब यसमा मेरो अरू बहस केही पनि भएन, तर दुईटा कोणबाट बहस हुँदाखेरि चाहिँ मेरो दुईटा विकल्प थियो, कि खारेज गरौँ भन्ने कि त्यसलाई बृहत बनाएर जाउँ भन्ने। म 2079 सालमा संसदमा प्रतिनिधि सभा सदस्यको रूपमा आउँदै गर्दाखेरि एउटा बहस व्यापक रूपले संसदमा चलिरहेको थियो। त्यो के भन्दा सरकारले आफ्ना कानुनहरू चाहिँ कन्सल्टेन्टहरूलाई बाहिर बनाउन दिए। संसदमा व्यापक हामीले बहस गऱ्यौँ। सरकारले आफ्नो नीति अनुरूपको कानुन बनाउने त, सरकारले आफ्नो नीति अनुरूपको कानुन बनाउनलाई बाहिर कन्सल्टेन्टलाई कानुन बनाउन दिएपछि नीति अनुरूपको कानुन बन्छ कि बाहिर कस्तो बन्छ कस्तो बन्छ कसरी विश्वास गर्ने? यी बहसहरू व्यापक रूपमा उठे, म आफै स्वयंले पनि उठाएँ। आज त्यो संसदमा एउटा प्रतिनिधि सभा सदस्यको रूपमा उठाएको प्रश्न मन्त्री हुँदै आउँदै गर्दाखेरि त बाहिर कन्सल्टेन्टलाई कानुन बनाउन दिने विषय त मेरो लागि त्यो स्वाभाविक हुन सक्दैन। मैले त्यो कुरालाई त स्वीकार गर्न सक्दिनँ र त्यसो हुन दिने त्यो मेरो आफ्नो आफ्नो खालको नेचर पनि भएन। त्यसो भएपछि अब के गर्ने त भन्दा कानुन आयोगलाई हामीले कानुन अधिकृत सम्मेलन पनि गऱ्यौँ। कानुन अधिकृत सम्मेलनमा सम्पूर्ण कानुनको क्षेत्रको चाहिँ हाम्रो साथीहरू सर म्याडमहरू उपस्थित हुनुहुन्थ्यो। त्यतिखेर हामीले एउटा चाहिँ रेजोल्युसन पास पनि गरेका थियौँ। म त त्यहाँ मलाई अध्यक्ष बनाउनु भएको थियो कि प्रमुख अतिथि के बनाउनु भएको थियो सर म्याडमहरूले, र त्यसमा चाहिँ सबै हाम्रो कानुनको सर म्याडमहरूले चाहिँ के भन्नुभयो भनेदेखि कानुन आयोगलाई चाहिँ सेन्टर फर ड्राफ्टिङ एक्सिलेन्स बनाउनुपर्छ भनेर प्रस्ताव पनि गर्नुभयो। कुरा ठिक हो, कानुन आयोगले मस्यौदा गरेर हाम्रा कानुनी दस्तावेजहरू चाहिँ एकदम उच्चतम तहको मस्यौदा गर्न सक्छ र सरकारलाई चाहिँ सहयोग गर्न सक्छ भने किन त्यसलाई चाहिँ हामीले हिचकिचाउने, त्यसो भए यसलाई बृहत बनाउने भनेर त्यति बेलामै कानुन अधिकृत सम्मेलनले पारित गरेको विषयलाई आज सरकारले क्यारी गरेको हो भन्ने कुरा म निवेदन गर्न चाहन्छु। आज अर्को विषय पनि छ, त्यो स्वायत्त हुनुपर्ने शक्ति पृथकीकरणको सिद्धान्तमा कतै कतै चाहिँ त्यसले भूमिका चाहिँ अर्को तरिकाले भूमिका खेल्ने हो कि भन्ने प्रश्नहरू पनि उठेका छन्। अरू संवैधानिक आयोग जस्तो विषय होइन नि त कानुन आयोग, यो नाम चाहिँ कानुन आयोग भयो तर संवैधानिक आयोग छैन, संवैधानिक आयोग होइन, ऐनद्वारा स्थापित छ। यसलाई हामीले जति सक्दो ड्राफ्ट गर्नको लागि चाहिँ एकदम विज्ञ मानिसहरू, एकदम स्वतन्त्र रूपले बहस गरेर राम्रो ड्राफ्ट गर्न सक्ने मानिसहरू त्यहाँ हुन् भनेर हामीले परिकल्पना गर्ने हो। अनि फेरि हाम्रो कानुन आयोगमा ड्राफ्ट गरेको मस्यौदा चाहिँ फेरि अन्तिम मस्यौदा पनि होइन, किनभने अन्तिममा सरकारले त्यो चाहिँ विधायन ऐन बमोजिमको प्रक्रिया पुरा नगरिकन संसदमा लग्ने कुरा पनि भएन, विधायन ऐन जारी भइसकेको छ भने चाहिँ प्रारम्भिक मस्यौदा गर्ने कानुन आयोगलाई हामीले सशक्त बनाउन, बलियो बनाउनको लागि के गर्न सकिन्छ त भन्दा सबैको ध्यान चाहिँ कानुन मन्त्री अध्यक्ष हुनेमा मात्रै गयो, तर त्यहाँभित्र अरू कति विषयवस्तु राम्रा राखिएछ भन्ने विषय चाहिँ अलि मजाले केलाउन बिर्सिनु भयो कि भन्ने पनि मलाई लागेको हो। यहाँहरूले मजाले केलाएर बरु अझै पनि संसदमा जानै बाँकी छैन, सरकारले त प्रस्ताव न गर्ने हो, मान्यज्यूहरू विभिन्न दलको मान्यज्यूहरू पनि हुनुहुन्छ, त्यसलाई चाहिँ राम्रोभन्दा राम्रो बनाउनको लागि एकदम खुला हृदयले सरकार चाहिँ प्रतिबद्ध छ। त्यसलाई राम्रो बनाउन के गर्नुपर्छ, यहाँहरूको चाहिँ त्यसमा अझै धेरै इनपुट होस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। हाम्रो राष्ट्रिय योजना आयोगमा पनि छ नि, प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ। ठ्याक्कै त्यस्तै त्यस्तै मोडेलमा विज्ञहरू राखेर कानुनको मस्यौदा गर्न सक्ने मान्छे, त्यसपछिबाट अरू विभिन्न फिल्डका जस्तो अब एआई जस्तो एकदम टेकको एकदम एडभान्स कुराहरू, बायोटेक्नोलोजीका एडभान्स कुराहरू, के के विषयमा कानुन बनाउनु पर्नेछ, विज्ञ मान्छेहरूलाई रोस्टर बनाएर बोलाउने र तर्जुमा गर्ने, त्यो चाहिँ यति बृहत बनाऊँ कि सरकारलाई कानुन बनाउँदाखेरि कुनै कन्सल्टेन्टलाई, कुनै डोनरलाई अनुरोध गरिरहनु नपरोस्। हाम्रो आफ्नै क्षमताले, हाम्रो आफ्नै सिपले कानुन आयोगले चाहिँ कानुनको मस्यौदा गर्न सकोस् र कानुन आयोगले मस्यौदा गरेको विषयलाई चाहिँ सरकारले त्यसलाई ओन गरेर संसदसम्म पुर्याउन सकोस्। यो इन्भिजन गरेर चाहिँ कानुन आयोगको चाहिँ हामीले पुनर्संरचनाको कुरा गरेका हौँ। यो कुरा म सबैलाई निवेदन गर्न चाहन्छु। मैले एकदम विनम्रतापूर्वक यहाँहरूलाई आग्रह गरेँ, यदि मैले दिएको तर्क यहाँहरूलाई चित्त बुझेन भने फेरि पनि यसका राम्रा पाटाहरू के हुन सक्छन्, के गरी सुधार गर्न सकिन्छ, त्यसमा पनि म खुल्ला छु है भन्ने कुरा म निवेदन गर्न चाहन्छु। संहिता दिवसको अवसरमा यति राखेँ मैले। अर्को कुरा, हाम्रो संहिता दिवसकै अवसरमा जुन हामीले मेक your own ल भन्ने थिममा काम गरिरहेका छौँ, यसमा चाहिँ हामीले कानुन आयोगको वेबसाइटमा जनताले सुझाव दिने ठाउँ पनि छ। अहिले चाहिँ अब 500 जस्तो सुझावहरू, 500 प्लस सुझावहरू जनताहरूबाट आएको छ। कस्तो राम्रो राम्रो हामीले सोच्दै नसोचेको कुराहरू पनि त्यहाँ सुझावको रूपमा आएको छ। कहिले कहिले कानुन व्यवसायी साथीहरूको आँखामा पनि नपरेको, कर्मचारीहरूको आँखामा पनि नपरेको, राजनीतिज्ञको आँखामा पनि नपरेको विषयवस्तुहरू जनताहरूबाट कस्तो राम्रो सुझावहरू आउँदो रहेछ। अहिले ती सुझावहरू लिएर आएर कानुन मन्त्रालयले एकदम मिहिन ढङ्गले अध्ययन गरिरहेको छ र जनताबाट मात्रै सुझाव लिने होइन, हामीले त्यही कानुन अधिकृत सम्मेलनमा चाहिँ कर्मचारीहरूले पनि सुझाव दिन सक्ने एउटा चाहिँ त्यहाँ सिस्टम राखेका छौँ। त्यहाँ गएर हजुरहरूले पनि सुझाव दिन सक्नुहुन्छ, किनभने जनता मात्रै किन, तपाईँहरूलाई जस्तो यहाँ अब आइजी साहब यहीँ हुनुहुन्छ, प्रहरीले काम गर्दा गर्दै जाँदाखेरि हामीलाई ठिक लागेको हुनसक्छ, तर प्रहरीलाई काम गर्ने बेलामा त कस्तो कानुन रहेछ, यसले गर्दा झ्याउ भयो भन्ने कुरा लागिरहेको पनि हुनसक्छ। प्रहरीले पनि त त्यहाँ सुझाव दिन पाउनु पर्यो। सरकारी वकिलले पनि काम गर्दा गर्दै कहाँ असहज भइरहेको छ, त्यो असहज भएको विषयलाई कानुनमा यस्तो सम्बोधन गर्दा जनताले कति सुख पाउँथ्यो भन्ने लागिरहेको हुनसक्छ। उहाँहरूले पनि सुझाव दिन पाउनु पर्यो। कर्मचारीले काम गर्दा गर्दै कहाँ असहज महसुस गर्नुहुन्छ, सबैले त्यहाँ चाहिँ सुझाव दिन मिल्ने गरेर त्यो सिस्टम पनि ओपन गरिदिएका छौँ, ताकि जनताबाट, कर्मचारीबाट आखिर समाज बनाउने भन्ने विषय नेता एक्लैले बनाउने होइन, राजनीति एक्लैले बनाउने होइन, यो त हामी सबैको साझा दायित्व हो नि भनेर यसलाई चाहिँ हामीले खुला गरेका छौँ। र संहिता दिवसको अवसरमा अब फेरि हाम्रो संहिताहरू चाहिँ समय सापेक्ष बनाउनको लागि हामीले संशोधनहरू गरिरहनुपर्छ। हाम्रा कानुनहरू जति रिजिड भए, संशोधन गर्नको लागि हामी जति असहज मान्छौँ त्यति त्यति समाजले चाहिँ कानुनलाई बहिष्कार गर्दै जान्छन्, मान्न छोड्छ। हाम्रा कानुनहरू त यति फ्लेक्सिबल हुनु पर्यो कि समस्या आउने बित्तिकै त्यसलाई सम्बोधन गरिहाल्नु हुन पर्यो, संशोधन गरिहाल्नु पर्यो, ताकि त्यसले चाहिँ समाजलाई मार्गनिर्देशन गर्न सकोस् र त्यसलाई बाँध्न सकोस्। त्यस कारणले अब फेरि पनि हाम्रा संहिताहरू संशोधन गर्नुपर्ने बेला भएको छ। श्रीमानले टेकप्रसाद श्रीमानले कति मजाले यहाँ कति कुराहरू राख्नुभयो। सम्मान्य प्रधान न्यायाधीशज्यूले पनि सर्वोच्च अदालतमा हाम्रा धेरै अध्ययनहरू भएका छन् है भनेर भनिरहनु भएको हुन्छ। यहाँ श्रीमानहरूको उच्च अदालतको आफ्नै होला, मुख्य न्यायाधीश श्रीमान यहीँ हुनुहुन्छ, अब मुख्य रजिस्ट्रार यहीँ हुनुहुन्छ प्रशासनिक दृष्टिकोणले। अब पूर्व हाम्रो कर्मचारी सर, मुख्य सचिव, सचिवज्यूहरू यहीँ हुनुहुन्छ, कानुनको त सबै यहीँ हुनुहुन्छ आज। पूर्व महाधिवक्ता के के भन्ने उहाँलाई त, संविधान सभा सदस्य, पूर्व मन्त्री सबै यहीँ हुनुहुन्छ। हजुरहरूलाई के विषय कहाँ के संशोधन गर्नुपर्छ भन्ने लाग्दछ, यहाँहरूले ती सुझावहरू दिनुभयो भनेदेखि मलाई लाग्छ हाम्रा संहिताहरू अझ समाजलाई चाहिँ बाँध्ने किसिमको, सबैको स्वीकार्यता हुने किसिमको बनेर आउँछ भन्ने मलाई लाग्छ। यहाँहरूको सुझावको अपेक्षा गर्दछु र उमेरका हिसाबले म सायद यहाँहरू धेरैभन्दा धेरै चाहिँ कनिष्ठ हुँ, यहाँहरू धेरै मभन्दा वरिष्ठ हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, ज्ञानको हिसाबले यहाँहरूले भन्दा धेरै मभन्दा धेरै जानिसक्नु भएको छ। राजनीतिक नेतृत्व मात्रै मैले लिएको हो, समाजलाई कसरी ठिक बनाउने भन्ने विषयमा यहाँहरू सबैको योगदान चाहिँ मैले हार्दिकतापूर्वक ग्रहण गर्ने प्रण गरेको छु। त्यसमा तपाईँहरूको सुझाव चाहिँ मलाई मार्गदर्शन होस् भन्ने निवेदन गर्दै अब आजको यो संहिता दिवसको कार्यक्रम सकिएको घोषणा गर्न चाहन्छु। सबैको उपस्थितिको लागि हार्दिक धन्यवाद।